हुलाकी सडक भनेको 1 करोड नेपाली जनताका तराई मधेसमा जनता बसोबास गर्ने जनताको यो लाइफ लाइन हो, यो जीवन रेखा हो। यो नेपालको होइन समृद्धिको यात्रामा यहाँ सिँचाइको व्यवस्था छैन, मल खादको व्यवस्था छैन, त्यो क्षेत्रमा शिक्षाको व्यवस्था छैन, क्याम्पसको व्यवस्था छैन। यी सबै कुराहरू त्यहाँ होइन जनताले उठाएको। र यस कारण मलाई लाग्छ कि यो सरकारले आउनेदेखि यो 21 जिल्लालाई मुख्य आधार जिल्ला हो, मुख्य आधार जिल्ला भन्सार नाका र सदरमुकाम जिल्लाहरू पर्दछ। त्यस कारणले सरकारले यी विषयहरूलाई समयमै सम्बोधन गर्नको लागि र हुलाकी सडक भनेको नेपाली जनताले अहिलेसम्म तराई मधेसको जनताले यो बजेटबाट अहिलेसम्म रोड कम्प्लिट हुन्थ्यो र अधुरा छ। यसपछि मलाई लाग्छ कि पहाडमा बने मदन भण्डारी राजमार्ग बने, जसले नेपालको होइन नेपालको सुक्खा क्षेत्र हेर्ने अवस्था छ। नेपालमा अहिले पनि नेपालको अवस्था कस्तो छ भने, मधेसको अवस्था कस्तो छ भने अहिले 30-40 वर्ष पहिले 50 फिटमा पानी आउँथ्यो, 30-40 वर्षपछि अहिले पानी आएछ 600 फिटमा।